नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान र विज्ञसँगै सवाल जवाब गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा हामी जुट्ने गर्दछौँ। आज हामीले नेपालमा समग्र बिउ बिजनको क्षेत्रको अवस्थालाई हामीले निहाल्ने प्रयास गर्दैछौँ। पछिल्लो समयमा नेपालमा बढ्दो परनिर्भरता छ बिउमा समेत। हाइब्रिड प्रतिको चाहना र प्रयोगको कारणले गर्दा पनि बजारमा हाइब्रिडकै वर्चस्व बढी देख्न पाइन्छ। बिउमाथिको परनिर्भरताको कारणले गर्दा हाम्रो अरबौँको लगानी चाहिँ बिउ क्षेत्रमा बाहिर गएको छ र यो दर हरेक वर्ष बढ्ने क्रममा पनि रहेको छ, किनकि हाइब्रिड बिउबाट फेरि पनि बिउ निकाल्न सकिँदैन। त्यसै कारणले गर्दा बिउमाथिको परनिर्भरता र किसानको रोजाइ बनेको कारणले पनि नेपालमा अहिले अत्याधिक मात्रामा बिउमा हाम्रो परनिर्भरता छ। आयातित बिउको निर्भर रहनु परेको तितो यथार्थता हामीसँगै छ। यद्यपि नेपालमा पनि बिउ उत्पादन गर्न सकिन्छ भनेर सन्देश दिने व्यक्तिहरूको सङ्ख्या पनि बिस्तारै बढ्दै क्रममा रहेको छ, बढ्ने क्रममा रहेको छ र सरकारका विभिन्न निकायहरूले मूल बिउ किसानलाई दिने अथवा कृषि सहकारी समूहहरूलाई दिने र त्यसपछि कृषि सहकारी र समूहहरूले बिउ उत्पादन गरेर अन्यहरूलाई बिक्री वितरण गर्ने खालको विभिन्न परिपाटी पनि भइराखेको छ विभिन्न ठाउँहरूमा। र हामीले यसको कभरेज गर्नको लागि पनि आज लामो समयदेखि बिउलाई उत्पादनको रूपमा अगाडि बढाउँदै आउनुभएका व्यक्तित्व र बिउलाई विशेषतः हामीले उत्पादन गर्न सकिन्छ, सम्भव छ भन्ने खालको जानकारी पनि दिँदै आउनुभएको छ। विशेष गरी अझै स्थानीय बिउलाई नै हामीले परिमार्जित गर्न सकिन्छ र यसबाट हामीले उत्पादन पनि राम्रो गर्न सकिन्छ भनेर चाहिँ बिउमै लामो समयदेखि काम गर्नुभएका व्यक्तित्व एकजना यस्ता अग्रज किसान हुनुहुन्छ। उहाँले धेरैलाई चकित पनि पार्नुभएको छ विभिन्न बिउहरू उत्पादन गरेर। हामी आज कृष्णबहादुर घिमिरेलाई स्टुडियोमा निम्तेका छौँ र उहाँको सँगसँगै बिउमा काम गर्दै गरेको अहिलेको कार्य सँगसँगै उहाँले यो क्षेत्रमा प्रवेश गर्दै गर्दा र आज उहाँले गरेको कामको अवस्था कस्तो छ र उहाँले बिउ कसरी उत्पादन गर्दै हुनुहुन्छ, कुन कुन प्रजातिका कृषि बालीहरूको बिउ उत्पादन गर्दै हुनुहुन्छ भन्ने विषयमा पनि हामी पक्कै पनि केन्द्रित हुँदैछौँ। 23 वर्षदेखि निरन्तर रूपमा कृषिका विभिन्न उत्पादनहरू विशेष गरी बिउमै उत्पादन गर्नुभएका कृष्णबहादुर घिमिरे आज हामी उहाँसँग हुनुहुन्छ। उहाँ चाहिँ उन्नत बाली कृषक समूहका समेत अध्यक्ष हुनुहुन्छ। हामी उहाँलाई ढिला नगरी स्वागत गर्दछौँ। यहाँलाई स्वागत छ।
नमस्कार, आरामै।
आराम हुनुहुन्छ? अलि बढी व्यस्त पनि हुनुहुन्थ्यो है अहिले पछिल्लो समयमा पनि। अहिले त के केमा व्यस्त हुनुहुन्थ्यो?
एक त यो बिउ बिजनमा बिउको सिजन, समय समयको सिजनको बिउ, अब भनौँ न, अब जस्तै मकैको सिजन हुन्छ मकैको बिउ, धानको बिउ सिजन हुन्छ धानको बिउमा, अर्थात् भनौँ कि तरकारीको बाली जस्तो आजभोलि चाहिँ मेरो व्यस्तता भनेको चाहिँ बिरुवा नर्सरी
नर्सरीमा व्यस्त हुनुहुन्छ,
तरकारीको बिरुवा, अब विभिन्न किसिमका काँक्रा, फर्सी, घिरौँला, लौका, तिती करेला, खोर्सानी, भेन्टा, यी मेरो सानो नर्सरी चाहिँ नर्सरीबाट बिरुवा उत्पादन गरेर किसानहरूलाई जस ठाउँ ठाउँमा भनौँ जस बिरुवा वितरण गर्छु। बिरुवा अहिलेको बिरुवाको काम अब धानमा फेरि धानको बिउमा सुरु गर्ने टाइम भइसक्यो। बिउ ल्याएर बिउ भनौँ कि किसानलाई वितरण गर्ने समय आइसक्यो मेरो।
विशेष गरी अहिले नर्सरी उत्पादनमै व्यस्त हुनुहुन्छ।
अहिले नर्सरी बिरुवामै व्यस्त।
अलिकति यहाँको कृषि क्षेत्रमा प्रवेश गरेको, अलि व्यावसायिक रूपमा प्रवेश गरेको छुट्टै कथा छ। यहाँले यो क्षेत्रमा काम गर्नुभएको, यो विषयलाई हामी अलि पछाडि जाउँला। अहिले विशेष गरी यहाँले बिउ उत्पादन गर्नुभएको छ। बिउमाथिको परनिर्भरता अत्यधिक मात्रामा बढेको छ। मैले अगाडि पृष्ठभूमिमा पनि भन्दै थिएँ, हामीसँग अहिले ठ्याक्कै तथ्याङ्क छैन, किनकि हामीलाई भन्सार विभाग बाहेक अन्य अन्य बाटोबाट पनि आउँदै गर्दा सही तथ्याङ्क चाहिँ नहोला। यद्यपि परनिर्भरता चाहिँ बढेको अवस्था छ। हाइब्रिड प्रतिको किसानको मोह अथवा अन्य अन्य कारणले गर्दा चाहिँ अहिले हाम्रो बिउमाथिको परनिर्भरता र हाम्रो आयातित दर पनि बढेको अवस्था छ। यहाँले चाहिँ स्थानीय बिउहरूलाई नै परिमार्जित गर्न सकिन्छ र यसबाट पनि राम्रो उत्पादन गर्न सकिन्छ भनेर विभिन्न बिउहरूको उत्पादन गर्नुभएको छ। अहिले कुन कुन जातका बिउहरू उत्पादन गर्नुभएको छ र अहिले यहाँले विशेष गरी अलिक स्थानीय जातहरूलाई नै फोकस बढी गर्नुभएको छ है?
स्थानीय जातमा मेरो फोकसै स्थानीय जातमा हाइब्रिड जात बिउ चाहिँ भनेको तरकारीको कोही एका दुई बिउ पनि किसानले, सामान्य किसानले बिरुवा उत्पादन गर्न नसक्ने, जस्तै तितीकरेलाको बिरुवा मकहाँ अत्याधिकै बिक्छ, किन त भन्दा किसानले त्यो उत्पादन उमार्नै सक्दै सक्दैन।
बिउ रोपिदिन्छ, महिना दिनसम्म पानी हालिरहन्छ, उम्रिँदैन, फेरि नाश भइरहने भएको हुनाले उनीहरूले चाहिँ के भन्छ भने बिरुवा मलाई त्यति गरेर लाग्दैन, बिरुवा तपाईँबाटै लाने हो भन्छ, घिरौँलाको बिरुवा तपाईँसँगबाट लाने हो, अर्थात् काँक्रा फर्सी हामी कहाँमा एक बिहा भने मिस जाँदैन, हामीले उमार्न तालिम ल्याएका छौँ भनौँ कि अब त्यसको सिकेर त्यसबाट बिरुवा उत्पादन गर्दा हाम्रो सम्पूर्ण बिउ चाहिँ सफल हुन्छ। अन्य त्यसै सामान्य किसानले लगेर चाहिँ बिउ सबै नष्ट हुन्छ, उम्रेन, अब दोष दिन्छ बिउलाई, तपाईँहरू कहाँ लग बिउ उम्रिँदै उम्रेन भन्ने किसिमको किसान पनि आउँछ। तर त्यसरी भन्नुभन्दा नि बिरुवै हामी तयार गरेर किन नदिने, आफ्नो नगरपालिका अथवा अन्य छिमेकी नगरपालिकाहरूलाई बिरुवै तयार गरेर किन नदिने कृषि शाखाहरूलाई भनेर म चाहिँ मेरो चाहिँ बिरुवा भनेको जस्तै बिउ प्याकेट बिउ अथवा यो बिरुवा जस्तै किर्तिपुर नगरपालिका, टोखा नगरपालिका, महालक्ष्मी नगरपालिका, गोदावरी नगरपालिका, यिनीहरूका यहाँका कृषि शाखामा काम गर्ने हाम्रो कृषि प्राविधिकहरूले चाहिँ दाइ यस्तो चाहिँ चाहियो भन्छन्। जस्तो धानको बिउ चाहियो, मकैको बिउ चाहियो, तोरीको बिउ चाहियो, अब हामीलाई यस्तो बिउहरू चाहियो भन्ने किसिमको उहाँहरूको आवाज उठ्छ र हामी बिउ उत्पादन गरेर बिक्री नै गर्छौँ। बाँकी चाहिँ के छ भन्दा नेपाल सरकारले स्थानीय बिउ भनेको पुरै लोप गराइदियो। किन त भन्दा कुरा गर्ने एउटा, काम गर्ने एउटा। किन भन्दा कृषि अनुसन्धान परिषदमा गयो, हाम्रो त्यहाँ अनुसन्धान गर्ने मात्रै हो, यहाँ कहाँ बिउ पाइन्छ, बिउ यहाँ त कहाँ बिउ बन्छ र, यहाँ त अनुसन्धान गरिराखेको मात्रै हो, यहाँ 2 वर्ष 3 वर्ष रिसर्च हुन्छ, यति हो कहाँ छ र भनिदिन्छ। एका दुई ठाउँमा उत्पादन गरे होला, त्यो पनि राम्रो जात किसान समक्ष आइ पनि पुग्दैन, त्यसमा त्यहाँ विभिन्न हाकिमहरूको घर बगैँचा पुग्ने होला, त्यो पनि त्यसले गर्दाखेरि पनि नआउने, किसान कहाँ नआइपुग्नु सक्ने। अर्को के त भन्दा बिउ उत्पादन स्थानीय जातको बिउ उत्पादनै छैन नेपाल सरकारसँग, कहाँ छ त क्षेत्र। जस्तै भन्नमा मैले अब भ्रमण घुम्न जाँदाखेरि देखे अनुसार के छ त भन्दा लुम्लेमा भक्तपुरी काँक्रा बिउ उत्पादन गर्ने क्षेत्र भन्छ। अब भक्तपुरी काँक्राको बिउ उत्पादन गर्ने क्षेत्रमा त असार महिनामा त व्यापक काँक्रा होला, काँक्रा त फलिरहेको होला भन्ने किसिमले हामी भ्रमण गयौँ हेर्न। जाँदा एक बोट काँक्रो रोपेकै भेटेनौँ हामीले। भनेपछि बिउ उत्पादन क्षेत्रमा काँक्रा रोपेकै भेटेन असार साउन जाँदा नि भने अब बाँकी उत्पादन कहिले गर्छन् त उनीहरूले काँक्राको, भनेपछि उत्पादनै गर्दैनन्। जस्तै अब धान बालीमा आयो, बाली विज्ञान महाशाखामा आउँदाखेरि अब त्यहाँ कस्तो सिस्टम छ त भन्दा पहिलो एक नम्बर त किसानको मान्यतै छैन। किसानलाई के भनिन्छ, थोरै दिने बिउ ल्याउने 10 किलो 15 किलो 20 किलो, आखिर किसान त हो नि, 20 किलो बिउ लगाउनु पनि किसानै हो, हामी 500 किलो 1000 किलो बिउ लगाउनु पनि किसानै त हो। तर त्यो किसानलाई के भनिन्छ भन्दा सामान्य जस्तो भए पनि हुन्छ अथवा यो उनीहरूले बोलिदिएको कुरा जे पनि बिउ हुन्छ भन्ने यो एउटा परिपाटी जुनसुकै क्षेत्रमा जाँदा पनि त्यही नै छ। तेलन बालीमा जाऊ, कोसे बालीमा जाऊ, अर्थात् भनौँ कि मकै बाली अनुसन्धान जहाँसुकै जाँदा पनि जस्तै अहिले अब मकै बिउ चाहिने बेला भएको छ, मकै बाली अनुसन्धानमा मकै बिउै छैन। अन्त उत्पादन कहाँ गरेर त्यत्रो क्षेत्र लिएर गरेको छ, कि जिल्ला छुट्याउनु पऱ्यो, एउटा जिल्लाको लागि यति भनेर छुट्याइदिनु पर्थ्यो बिउ उत्पादन क्षेत्रले। अब हामीहरू किसान त्यहाँ बिउ लिन सिफारिस लिएर नगरपालिकाको सिफारिस लिएर बिउ लिन गयौँ भने बिउ पाइँदैन, सिधिसकेको छैन भने चाहिँ बिउ पाइँदैन। भनेपछि जान्छ कहाँ, गर्छ उत्पादन कसले, लैजान्छ कसले भन्ने कुरा त किसानलाई नेपाल सरकारको कुनै पनि बिउ उत्पादन क्षेत्र अथवा अर्थात् अनुसन्धान क्षेत्रमा कहीँ पनि गए पनि पाउन गाह्रो छ स्थानीय बिउ। अब मेरो भनाइ चाहिँ के आउँछ भने हिजो खुमल 11 8.5 फलेको थियो भने अब अहिले आएर 5.3मा किन झऱ्यो? त्यो 5.3 त हाम्रो स्थानीय जात मार्सी तौली यिनीहरू नै फल्छन् भनेपछि त्यही किन नलगाउने? त्यसो भएको हुनाले स्थानीय जातै हामीलाई दिनुहोस्। नेपाल सरकारले कहाँ बिउ ब्याङ्क, जिन ब्याङ्क कहाँ लगेर राखेको छ, छैन, अब कुन जिल्लामा उत्पादन भइरहेछ खोजी गरेर स्थानीय जातै पाउने भयो भनेदेखि त हामीलाई धेरै राम्रो भन्ने हाम्रो चाहिँ मेरो हामी किसानहरूको माग चाहिँ त्यो
अब अलिकति यहाँले बिउको उत्पादनको लागि विशेष अलि फोकसिङ बढी गर्नुभएको छ र स्थानीय जातलाई पनि अझै परिमार्जित गर्न खोज्नु भएको हो कि अथवा तिनै जातहरूलाई नै प्रवर्धन गर्दै हुनुहुन्छ अहिले उत्पादनको हिसाबले चाहिँ?
होइन। स्थानीय मेरो सोचाइ चाहिँ के त भन्दा अर्काको देशको निर्भरता किन रहने? 72 सालको भूकम्पमा हामीले धेरै भोग्यौँ, हामीले धेरै चिजका बिउै पाएनौँ। जस्तै प्याज रोप्नु पऱ्यो भने प्याजको बिउै हाम्रो स्थानीय बिउ अब भूकम्पले गर्दाखेरि ठाउँ ठाउँ उत्पादन गरेको नष्ट भयो। हामीहरूकै घरमा हामी उत्पादन गर्थ्यौँ, त्यो पनि अब घर भत्किँदाखेरि कहाँ पुग्यो भने
सर्टेज पोहोर साल पनि प्याजको बिउ त सर्टेज भएको थियो, बेला बेला सर्टेज हुने गर्छ।
सर्टेजै भयो। अब फेरि सर्टेजमाथि पनि के छ त भन्दा सर्टेज हुनु भनेको बिचौलियाले खेल खेल्नु हो। एउटाले बिउ भनौँ कि छैन भनेपछि सबैले बिउ छैन भने अब 15 दिनपछि बिउ निकालिदियो, 300को बिउलाई 500मा पुग्छ, 500को बिउ 5000मा पुर्याइदिन्छन्। भनेपछि किन त भन्दा त्यो महँगी बढाउनका लागि मात्रै पनि छैन भन्ने बजारको एग्रोभेटहरूको त्यो सोचाइ नै त्यही हो र रोकेर बिउ रोकिदिने भन्दाखेरि स्थानीय जातमै हाम्रो नेपाल सरकारले जस्तै अब भने कि भनाइमा चाहिँ के भन्छ भने जस्तै लसुनको चाइनाबाट त्यत्रो लसुन ल्याउँछ आउँछ, अब हाम्रो नेपाली लसुनलाई कसरी बढाउने, कसरी बढाउने यसलाई, अब कसरी यसलाई रिसर्च गरेर यसलाई ठुलो धेरै अब कुन क्षेत्रमा चाहिँ बढी उत्पादन हुन्छ यसको भनेर कहाँ चाहिँ गरेको छ त? लसुनमा आजसम्म कुनै पनि क्षेत्रमा नेपाल सरकारले लसुनको लागि केही पनि गरेन। जस्तै अब धनियाँ, नेपाली धनियाँ लोप भएर गयो, अब चम्सुर पालुङ्गो लोप भएर गयो। अब भनेपछि भएका बाली पनि जस्तै अब जुन जुन बाली छ त्यो भएको बालीलाई पनि नेपाल सरकार के त भन्दा त्यसलाई भनौँ कि त्यसलाई अब कुनै प्राविधिकले अथवा वैज्ञानिकले त्यसलाई केही चिज भनौँ कि अब जस्तै अब यो चिजमा परागसेचन दिएर बढ हुन्छ कि अथवा त्यसलाई के गरेर हुन्छ, अब मल खाद कुनबाट जाने। हाम्रो परम्परामा के थियो पहिला भने फापर छर्नलाई साउन भदौमा बाँझो पाखो खनेर त्यसलाई मल चाहिँदैन थियो। पाखो बाँझो पाखो साउन भदौमा फुर्सद, साउन महिनामा फुर्सद भएको बेलामा खनेर त्यहाँ फापर छर्ने चलन थियो र त्यहाँ उत्पादन हुन्थ्यो। अब अहिले अब भए जति जमिन सबै बाँझो भइसक्यो, बिचौलियाले बिक्री गर्ने प्लोटिङ गर्ने मात्रै भयो, बाली लाउने चलनै छैन,
जस्तो भनेपछि यहाँले भन्दै गर्दा अहिले हाम्रा स्थानीय चिज धेरै चाहिँ लोप भइसके, यसको जगेर्ना गर्ने काम पनि यहाँले गरिराख्नु भएको छ।
लोप भइसक्यो।
केही वर्ष अगाडि, 8-10 वर्ष अगाडि यहाँको घरमा म यहाँको जुन समूहले गरेको काम, यहाँले विशेष गरी आफूले फोकस गरेको काममा चाहिँ मैले हेर्ने अवसर पनि पाएको थिएँ। त्योभन्दा पछाडि अहिले धेरै परिमार्जित गरिसक्नु भएको छ होला, म घरमा पुग्न त सकेको छैन यहाँले गरेको काम हेर्नमा। यद्यपि यहाँले धेरै काम गर्नुभएको छ, जस्तो केही जातहरू तरकारीका जस्तो घिरौँलाको जात, करेलाको लगायत विभिन्न प्रजातिहरूलाई चाहिँ हाम्रा चिजहरू पनि राम्रा रहेछन् भनेर यहाँले त्यो बेलामा हामीलाई देखाउनु भएको थियो। त्यो निरन्तर रूपमा गरिराख्नु भएको छ है, त्यसको बिउको उत्पादन चाहिँ
त्यो निरन्तरता के छ भन्दाखेरि घिरौँलो खेती गर्दाखेरि मैले ज्यापु स्थानीय ज्यापु घिरौँलोको चाहिँ नि खेती गर्दाखेरि घिरौँला मैले अब बिउ बनाउनु पर्छ भनेर लागेँ। बिउ बनाउन लाग्दाखेरि अहिले त्यो केही बिउ त चाहिन्छ, स्थानीय जात हो, यसलाई चाहिँ बिउ बनाउनु पऱ्यो भनेर मैले मल खाद सबै पुरा गरेर बिरुवा लगाएपछि अब घिरौँलो कुनै अलि छोटो कुनै अलि लामो के कारणबाट हुँदो रहेछ त यो भन्ने किसिमले चाहिँ मैले अब यो बिउलाई चाहिँ छनौट गर्ने तरिकामा चाहिँ यो अनुसन्धान गर्नु पऱ्यो, यसलाई हेर्न विचार गर्नु पऱ्यो आफ्नो तरिकाले भन्ने सोद्धाखेरि घिरौँलामा जुन बिहा बस्ने चार घर, जुनमा चार घर भएको छ त्यो चार घर चाहिँ नि बिहा बसेको घरको घिरौँलो भनेको चाहिँ नि 1 फिटदेखि 1.5 फिट पनि पुग्न मुस्किल हुँदो रहेछ। जुनमा 3 घर छ त्यो 3 घर भएको घिरौँलामा चाहिँ के भयो त 2.5देखि 3 फिटसम्मको सब त्यतिसम्मको हुँदो सक्ने रहेछ। त्यो यस्तो हुँदै हुँदै मैले 2 वर्ष त्यो वर्ष त्यो तिनवटा मात्रै घर भएको घिरौँलाको चाहिँ रोप्दाखेरि बढी मलखाद दिएर सबै थोक गरेर लगाउँदै जाँदाखेरि फेरि के हुन गयो त त्यही घिरौँलामा मैले दोस्रो वर्ष छान्दाखेरि 2 घर भएको भेटाएँ। घिरौँलालाई कटिङ गर्दाखेरि पाकेको घिरौँलालाई काटेर हेर्दाखेरि 2 घर भएको भेटियो। 2 घर भएको भेटिएपछि त्यसमा पनि अझ छान्दै गएपछि तेस्रो चौथो वर्षमा एउटै घर मात्रै एकै ठाउँमा मात्रै बिहा यस्तो लाइन लाग्ने, जम्मा एउटा 6 फिटको घिरौँलामा जम्मा 30 ग्राम बिहा बिउ पनि बिहा पनि नबस्ने नलाग्ने, नलाग्दाखेरि के हुँदो रहेछ त 6 फिट लामो भयो भनेपछि त्यो 6 फिट भएको घिरौँलालाई जब लगाउन थालेपछि सबै घिरौँला मैले 3 रोपनीमा त्यही 6 फिट लामो घिरौँला लगाउँदाखेरि सबै घिरौँला भनौँ न 3 रोपनी बारी
त्यही समयमा, सायद त्यही समयमा लगाउनु भएको थियो हामी पुग्दा चाहिँ।
भनौँ कि सबै घिरौँला चाहिँ घरको कौसीदेखि लिएर 2.5-3 रोपनी बारीमा लगाउँदाखेरि सबै बारीभरि लगाउँदाखेरि चाहिँ त्यो घिरौँला 6 फिटसम्मको सफल भयो।
हो, 6 फिटसम्मको थियो।
अब अहिलेसम्म पनि मेरो निरन्तरता त्यही घिरौँलामा छ। अब अहिले चाहिँ के छ त भन्दा मैले जति बिउ बनाएर बिक्री गर्छु जसले लगेर लगाउँछ लामो भयो, लामो मात्रै भयो, बजार जान गाह्रो भयो। किन त भन्दा 5 फिट 6 फिटको घिरौँला बजार जान त गाह्रो हुने भयो, वेट पनि लिएर जाँदाखेरि गाडीमा यातायातमा असिलो भयो।
वेट पनि बढी हुने भयो।
अब यसलाई के गर्ने त भन्दाखेरि अब उनीहरूले बढी भयो त भनियो, अब हामीले चाहिँ बिउ छानेर 6 फिटको बिउको चाहिँ छुट्टै राखेर अब हामीले के गर्ने त 3 घरका बिहालाई चाहिँ बढी फोकस गरेर बाहिर बजारमा बिउ पठाइदिन थाल्यौँ। त्यो भएपछि के भयो त 2.5 फिट बजार जाने घिरौँला भनेको 1.5 फिटसम्मको चाहिँ जाने भयो। त्यसको गुण कस्तो त भन्दाखेरि अरू घिरौँला ताख्दाखेरि चक्कुले घाउ लगाउँदै जान्छ, सट्ट जाँदैन। त्यसमा चाहिँ चक्कु राखेर सट्ट घोटिदिएपछि एकैचोटि त्यो बाहिरको बोक्रा सर्लक्कै जान्छ। अब पकाउँदाखेरि टुक्रा टुक्रा बस्दैन, उसको किन त भन्दा पुरै गल्छ, सर्लक्क अलिकति पकाइसकेपछि सर्लक्क गल्छ र एकदम स्वादिष्ट मिठो नरम हुने भएको हुँदाखेरि अब त्यो घिरौँलो अहिले पनि अब निरन्तरतै मसित भनौँ छँदैछ। मैले उत्पादन गरेको अब म त्यो किन भने स्थानीय जात हो, यसलाई लोभ हुन दिनुहुन्न, यसलाई चाहिँ बचाउनुपर्छ भनेर निरन्तर लाग्यो। अहिले त्यो बिउ पनि छँदैछ र अब यसपालि चाहिँ नि सकेसम्म अब बिउ दर्ता गराएर सूचीकृत गरेर दर्ता गर्ने प्रोसेसमा छु।
अहिले अलिक बढी यहाँको व्यस्तता पनि रह्यो, रस्साकसी विभिन्न विज्ञसँग अथवा सम्बन्धित निकायसँग पनि यहाँले पटक पटक बहस गरेको देखेको थिएँ मैले। यसमा अलिक लाग्नुभयो, अलिक बढी दौडधुप गर्नु पऱ्यो है।
यो त अब कस्तो भने जहाँ उयो हिँड्नेको पुच्छर निमर्छन् भने त्यो अब हिँड्ने आफू काम गर्न थालेपछि त्यो फल्नाले गरेको छ फल्नाले बोलाउँदा थाहा हुन्छ भन्ने किसिमको भयो। त्यसले गर्दाखेरि नगरपालिकामा कार्यक्रम हुन्छ, ल फल्नाले बोलाउनु पर्छ भन्छन्, त्यहाँ जानै पऱ्यो, बाध्य भयो, त्यहाँको कार्यक्रममा पुग्नै पऱ्यो। अर्को च्यानलले बोलाउँछ त्यहाँ पुग्नै पऱ्यो। विभिन्न टेलिभिजन जस्तो कृषि टेलिभिजनमा बोलाइन्छ त्यहीँ पनि पुग्छु। र अर्को कुरा के त भन्दाखेरि म सामाजिक काममा भनेको पाटी पौवा अब भनौँ कि कुलो नहर पानी पैया कुनै ठाउँमा पनि अब पदाधिकारी के हुनु गयो त भन्दा म 72 सालको भूकम्प जाँदा वडाको संयोजक थिएँ। त्यसको नाताले गर्दा त्यो 72 सालको भूकम्प पन्छाउनलाई नै हामीलाई 3 वर्ष लाग्यो। किन त भन्दा अब संयोजक वडाको आफै राजनीतिक दल वडाभन्दा जस्तै पनि कि उसबाट बाहिर भयो, संयोजकबाट चल्ने त्यस्तो बेलामा लाग्यो आउँदाखेरि अनि जस्तो शान्ति केन्द्रमा पनि आफै त्यहाँको पदाधिकारी आफै हुने, आइसिडिओमा गएको सङ्घ संस्था आएका तिनमा पनि बस्नुपर्ने, सिँचाइमा नि बस्नुपर्ने, वनमा नि बस्नुपर्ने, यी सबै चिजमा बसेर काम गर्दै जाँदाखेरि चाहिँ व्यस्तता त धेरै भयो। त्यसको यता अहिले आएर यो 2 वर्षदेखि चाहिँ कोरोनाले निकै नै भनौँ न त्रसित बनायो।
अरू कार्यक्रमहरूले अलिक डिस्टर्ब गरेन अहिले काम गर्न चाहिँ यहाँलाई?
अहिले अरू कार्यक्रमले त त्यति,
अरू कार्यक्रमले डिस्टर्ब गरेन पक्कै?
अरू कार्यक्रमले त मलाई डिस्टर्ब त्यति भएको होइन। अब यो बिचमा के भन्दा अघिल्लो साल कोरोनामा चाहिँ मैले 19 लाखको त किर्तिपुर नगरपालिकाको हामीले कार्यक्रम ल्याएको थियौँ।
यो बिउको चाहिँ
बिउको बेर्ना बिरुवा काँक्रा फर्सी गिरौँला त्यति करेला लौका यी हरेक चिजका बिरुवा चाहिँ 19 लाखको बिरुवा र बिउ मल सबै किर्तिपुर नगरपालिकाले प्याकेट बिउहरू, जस्तै कौशी खेती गर्नेलाई बिरुवा, करेसाबारीलाई तरकारीको मिनिकिट बिउ र ठुलो भोलममा खेती गर्ने किसानलाई धानको बिउ गरेर नगरपालिकाको अघिल्लो वर्ष भनौँ कि 19 लाखको कार्यक्रम पनि गरेका थियौँ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भन्दा बिरुवा उमार्नमा उयो भन्नलाई अब एक थरीले बाहिर देख्दा बेच्यो कमायो भन्ने देख्छ, अनि त्यहाँ त्यो बिरुवा उमार्ने र के त्यो किसान अरू भनौँ ज्यामी लिएर आएर काम गर्दै जाँदा र त्यो बिरुवा सफल बनाएर तयारी पारेर गाडीमा हालेर नगरपालिका पुर्याउनलाई धेरै नै उयो बिहानदेखि बेलुकासम्म खेतीमै बस्दा पनि झन्डै झन्डै एक महिना बराबर लगाएर त्यो पुरा गरियो भनौँ न, 2-3 लट गरेर बिरुवा
यो अहिलेको सालको कि पोहोरको भन्नुभयो यहाँ?
पोहोरको सालको चाहिँ नि। अब अहिलेको सालको चाहिँ नि अब नर्सरी एउटा बेर्ना बिरुवाको नर्सरी 12 महिना अब बिरुवा उत्पादन गर्ने भनेर एउटा नर्सरी बनाएको छु।
अहिलेको तयारी
अब त्यो नर्सरीले चाहिँ नि निरन्तरता अहिले दिनमा 8-10 हजारको बिरुवा घरबाटै बिक्छ। किन त भन्दा अहिलेको उयो सञ्चार माध्यम त्यस्तै छ, फेसबुकतिर हालिदियो, यता हालिदियो, यता यस्तो बिरुवा चाहिँ म लिन आउँछु भन्छ, मान्छेहरू सिकाएर आउने, घरैबाट बिक्री बढी मात्रा हुन्छ। र भनौँ कि अब धानको बिउ अब एक त हाम्रो उत्पादन बेच्नु छ प्याकिङ ट्याकिङमा, अनि अर्को मूल बिउ खुमलटार बाली विज्ञानबाट मूल बिउ ल्याएर फेरि किसानलाई बिउ उत्पादनलाई बिउ चाहिँ वितरण गर्ने समय यो चैत महिना र यो चैत अन्तिमसम्ममा वितरण गरिसक्नु पऱ्यो र आफ्नो बिउ पनि बिक्री गरिसक्नु पऱ्यो भनेपछि निरन्तरता आफ्नो काम त गरिराख्नुपर्ने छ अवस्था।
गरिराख्नु भएको छ अलिकति बढी। अनि धानको पनि बिउ उत्पादन गर्नुहुन्छ धेरै भोल्युममा है यहाँहरूले? अहिले त समूह नै यहाँहरूले
धानको बिउ समूहगतले नै हाम्रो भनौँ जस्तो पहिला 200 रोपनीको थियो, अहिले बिचौलियाको कारण यो भूमि भनौँ जस्तो प्लोटिङ गर्दै गर्दै जाँदाखेरि कारणले गर्दाखेरि अहिले 150 रोपनी छ। 150 रोपनीमा बिउ उत्पादन हुन्छ, त्यसमा 25 देखि 30% किसानले खान्छ, बाँकी 70% चाहिँ भनौँ कि अब हामीलाई बिउ दिन्छन्, हामी भण्डारण गरेर राख्छौँ। र अहिले अब कुन कुन नगरपालिका कुन कुन अब एग्रोभेट पसलेहरू यिनीहरूले माग्छ, त्यसलाई त्यही अनुसारले प्याकिङ ट्याकिङ गरेर समूहबाट उत्पादन हुन्छ नि।
यो चाहिँ समूहबाट उत्पादन गर्नुहुन्छ? ए
अब मेरो व्यक्तिगतबाट उत्पादन चाहिँ नि घिरौँलाको बिउ उत्पादन हुन्छ, तोरीको बिउ उत्पादन हुन्छ, समूहगत नै हुन्छ तोरी। फेरि हाम्रो लगभग लगभग तोरी समूहगत उत्पादन गरेर यो तोरी भनेको एक बोट तोरीबाट 5 ग्राम तोरी, यो नौलो नयाँ जात रहेछ भन्ने एउटा अनुसन्धान गरेर आफूले आफ्नै विचारले त्यसलाई विचार गरेर चाहिँ त्यो बिउ छुट्टै निकाल्दा 5 ग्राम आएको, त्यो 5 ग्रामबाट छरेर त्यसबाट निरन्तरता गर्दै जाँदाखेरि अहिले अब भनौँ न हाम्रो लगभग लगभग 5-6 जिल्लामा छ। अब किसानलाई पनि मुनाफा कति छ त भन्दा नेपाल सरकारको अहिलेको स्थानीय तोरीको बिउबाट उत्पादन गर्ने हो भने बजारमा 70 देखि 80 रुपियाँ अथवा 90 रुपियाँ केजी पाउँछन्। हाम्रो यो तोरी चाहिँ यो हामीले चाहिँ उत्पादन गरेको तोरी चाहिँ किसानले घरबाट 100 रुपियाँ मानामा 800 रुपियाँ पाथीमा त्यो उत्पादन हुन भ्याउँदैन, ल्याएर चुटचाट गरेर आज चुट्यो भोलि सुकाउन हाल्यो भने पर्सि हुन्छ हुन्छ ल्याउँछु भनेर उठाएर लिएर गइहाल्छ एग्रोभेटहरूले।
भनेपछि बिक्रीको समस्या छैन अहिले।
बिक्रीको समस्या छैन। अब स्थानीय जातको बिउै छैन, मेन त बिउै भएन। हाम्रो यो तोरी घिरौँला बकुल्ला अथवा यो धान गहुँ मकै मात्रै होइन नि, जस्तै अब चम्सुरको अब अहिले धनियाँको बिउ खोज्ने बढी मात्रामा कलमी धनियाँ मिठो नि भएन, कलमी धनियाँ लाएर अर्का चिज हाम्रो आफ्नै बिउ किन नगर्ने भन्नेमा चाहिँ नि निर्धार किसानले हामी किन त भन्दा स्थानीय बिउ नै उत्पादन गर्ने भएपछि हामी सबै थोकको किन नगर्ने, स्थानीय नै। जस्तै कोदो, अहिले मकैभन्दा कोदो महँगो भइदियो, किन त भन्दा होटल रेस्टुरेन्टमा जम्मै कोदा ढिँडो फापरको ढिँडो भन्नु थाल्ने भएपछि त उत्पादन त्यो खोज्ने भएपछि त अब मकै 100 रुपियाँ पाथी बिक्छ, कोदो 200 रुपियाँ पाथीमा त्यहीँ गाउँबाट बिक्छ भनेपछि त कोदो किन नलाउने हामी भन्ने भयो। अब कोदो कुन लाउने त, कुन ठाउँको कोदो उत्पादन यो उपत्यकाभित्र अथवा 1200देखि 1100-1200को हाइटमा लाग्ने कोदो चाहिँ कुन, झप्री लाग्ने हो कि डल्ले लाग्ने हो कि? हाम्रो ऊ बेलाको पहिला परम्परा हामीले लगाइराखेको बिउ त छैन, लोप भएको छैन। अब पहाड पहाडमा होला, अब पूर्व पश्चिम भनौँ न पहाडी बेल्टमा त छ, त्यहाँबाट ल्याउनलाई हाम्रो उहाँ त हाइटमा लाग्यो होला, हाम्रो यहाँ त गर्मी, फेरि त्यो झप्री लाग्छ कि डल्ले लाग्छ कि अथवा सेतो कोदो लाग्छ कि कुन लाग्छ भन्ने कुरा त फेरि पनि नेपाल सरकारले त्यसलाई चेक गरेर यो जनजात लाउनु भयो भने फल्छ है राम्रो भन्ने खालको भइदिएदेखि हामी उत्पादन गर्ने किसानलाई धेरै सजिलो हुन्थ्यो।
निकै महत्त्वपूर्ण विषय र बिउ माथिको परनिर्भरतालाई केही हदसम्म भए पनि प्रतिस्थापन गर्नको लागि र नेपाली चिजलाई जोगाउनको लागि यहाँको काम पक्कै पनि मार्गदर्शक बन्दैछ। अलिकति यहाँले अहिले बिउ बिरुवा चाहिँ बिक्री वितरण गर्दै गर्दा विशेष गरी बिउ नै उत्पादन गर्ने संयन्त्रमा भन्दा पनि आफै प्रयोग गर्नेमा मात्रै बढी गएको जस्तो देखियो है।
होइन, बजार जान्छ, बजारमा हाम्रो एभरबेटहरूमा यस्तो छ,
जस्तो बिउ नै उत्पादन गर्नेहरूले पनि लिनुहुन्छ।
बिउ उत्पादन गर्नेले भन्दा पनि बिउ उत्पादन गर्ने को छ र हाम्रै समूहभित्र उत्पादन गरेको बिउ अब हामीलाई भनौँ कि त्यही बेल्टमा अहिलेको अवस्था हेर्ने हो भने गोदावरी नगरपालिकाभित्रलाई पुग्दैन। हामी जति नै जे जेको बिउ उत्पादन गऱ्यौँ त्यहीभित्र सीमित हुन्छ। अनि एक थरीले के हुन गयो त भन्दा जस्तै घिरौँलाकै बिउ म कहाँ उमारी भने 10 देखि 11 दिन उम्रिन्छ त्यही बिउ, त्यही बिउ किसानले लगायो भने 25-26 दिन पो उम्रेन भन्छ। किन त भन्दा उनीहरूसँग हाम्रो नर्सरी छ, टेम्परेचर हामी त जाडोमा त भनौँ न त्यो पुरै नर्सरी चाहिँ प्लास्टिकको हाउस बनाएर त्यसभित्र बन्द गरेर त्यसलाई कति तातोमा दिनुपर्ने, कति तातेको तातेन, तातेको छ कि छैन भन्ने किसिमको सबै चेक गरेर हामीले त्यसलाई बिरुवा उत्पादन गरेर बिरुवा दिन्छौँ। अनि किसानले हामीसँगै किनेर लगाएको बिउ त अहिले उम्रिँदै उम्रेन भन्न आउने किसिमको आउँछ। अनि ल तपाईँको अघिल्तिर यो बिउ हालिदिएको छ, यही थैला, अब यो तपाईँले पनि आज बिउ लानुभयो, तपाईँले रोप्नु, हामी पनि यहाँ रोप्छौँ, ल उम्रिन्छ कि उम्रिँदैन हेर्नुहोस्, हामी कहाँ आएर 10 दिनपछि आएर हेर्नुहोस् भने पनि आएर हेर्दा हामी कहाँ उम्रिसकेको हुन्छ, उनीहरूले ल मेरो उम्रेकै छैन भन्छ। किन त भन्दा एउटा बढी पुर दिन्छ, अर्को पानी उनीहरूले डेली दिन्छ, चिसो बनाइदिन्छ, उम्रिन टाइम लाग्ने भयो, सकेबार उम्रिँदै उम्रिँदैन। त्यो भएको हुनाले हामीले सकेसम्म नर्सरी तरकारीको चाहिँ नि आजभोलिको यो सिजनमा चाहिँ नि बिरुवै तयार गरेर किन नदिने, सबैले बिरुवा बिरुवा भन्ने भएको हुनाले बिरुवै उत्पादन गरिदिने भनेर सबै चिजको बिरुवा उत्पादन गरेर दिन थाले। जस्तै अब धान गहुँ मकैको चाहिँ नि हामी बिउै किसानहरूलाई सबैलाई भनौँ अब यो आज मूल बिउ वितरण छ है हाम्रो समूहगतमा भन्यो, आज भनौँ कि फलानु एभरेबेटले यति बिउ मागेको छ प्याकिङ गर्नु छ भन्यो, आज फलानु समूहले भनौँ कि फलानु ठाउँको समूहले चाहिँ यति मागेको छ सहकारीले भन्यो, तिनलाई प्याक गरेर कसैले 200 किलो, कसैले 500 किलो, कसैले 400 किलो यस्तो माग्ने समूहगत रूपले आउँछ। अहिले त पहिला पहिला त नेपाल सरकारले दिए लाउने नभए नलाउने भन्ने थियो भने जिल्ला कृषि कार्यालयले कार्यक्रम गरे पाइयो, बिक्री भयो, अथवा हामीले एभरेबेटलाई बेच्यौँ, उहीँ पसलबाट चाहिँ किन्न तयार भए किसान। यहाँ चाहिँ आएर के गर्नु पऱ्यो त भन्दा अहिलेको अवस्था चाहिँ नि त्यस्तो किसिमको सोचमा गएन कि अब आफ्नै सहकारी आफैले उत्पादित क्षेत्रबाट ल्यायौँ भनेदेखि जवाफदेही पनि त्यही भयो। जस्तै अहिलेको हाइब्रिड धानै भनौँ न, हाइब्रिड धानले सबै डुबाइदियो। हामीहरूकै फिल्डमा पनि हामीहरूले जति बिउ लगाउने एरिया बाहेक त्यहाँ किसानले जम्मै एक्लै धान हाइब्रिड धान लगाएको थियो, धानै फलेन, आउँदै आएन। अब अहिले पालि ती सबैलाई हामी कहाँमै बिउ चाहिएको छ, किन त भन्दा हाम्रो स्थानीय जात हामीले मूल बिउबाट लिएर लगाएर भने कि प्रमाणित बिउ बनाएर दिएका छौँ। अब यदि 2 वर्ष लाउनुहुन्छ भन्छौँ हामी, तेस्रो वर्षबाट मात्रै उत्पादन घट्छ भन्छौँ तिनीहरूलाई किसानलाई। जस्तै अब घिरौँलै लगाउनेले होस् अथवा तोरी लाउनेले होस्, तर मेन के छ भन्दाखेरि हामी किसान त आफ्नो फिल्डमा काम गऱ्यौँ, जति दिनमा उम्रियोस्, जति दिनमा फल होस्, जति दिनमा जेसुकै होस् भन्नुभन्दा पनि मेरो चाहिँ भनाइ के आउँछ भने नेपाल सरकारलाई बोडी लाइन्छ कति दिन फल्छ, कति दिन फल्छ र त्यो बोट मर्छ, अब राख्नु ठिक छैन भन्ने कुरा, घिरौँलो कति महिना फल्छ अथवा कति दिनमा फल्छ भन्ने कुराको ज्ञान चाहिँ नि नेपाल सरकारका अथवा प्राविधिकले होस् अथवा नेपाल सरकारको वैज्ञानिकले कसैले पनि भनिदिँदैन कि। अब मैले भन्दाखेरि त घिरौँलो 90 दिनमा मात्रै फल्छ। अब आजभोलिको पोलीबोटमा उमारेर राखे 1-1.5 महिना भएको बिरुवा भयो भनेदेखि त्यो 1-1.5 महिना भन्दाखेरि झन्डै भनौँ 60 दिन त्यो पोलीबोटमा राख्यो भने 30 दिनहरूमा लगेर रोपेको 30 दिनमा भनौँ कि त्यसले फल दिनु सुरु गर्छ तल फेदैबाट उत्पादन। अब मलखाद पनि त्यसलाई पुरा भइरहन्छ। अब हामी मलखाद थप्न पनि सक्ने भयौँ।
र धेरै हामी फल लिन छैनौँ। अब यहाँ त के छ त भन्दा बिउ ल्याए ट्याक्क रोपिदिएपछि 90 दिनमा त उसले त थाङ्रा आफूले दिएको थाङ्रा त उही धनी भइसक्यो, लहराले पुरै ढाकिहाल्छ। ढाकिसकेपछि किसानले के गर्ने त अब त्यो लहराले ढाकेपछि अब त्यहाँ फल लाग्नु सुरु हुन्छ। अब त्यहाँ जाम भयो, सुकिया पात र हरियो पातमा जाम भयो, चिचिरो लाग्छ, त्यो त्यति पातमा भएर बाङ्गो भएर दुई चारवटा फल्छ, फलेन भन्ने खालको हुन्छ। त्यो भएर यस्तो होइन, यो यति दिन यो पोलिपेटमा राख्नुहोस् यो जातलाई, अनि यो लगाइदिनुहोस्, यति फिट गएपछि यो फल्न थाल्छ, यसको अवधि यति दिन हुन्छ, यति भएपछि यो फल्न थाल्छ, यो फलेपछि यति महिनासम्म निरन्तरता फल दिन्छ, यसको झाडी सुधार यो पात पतिङ्गरहरू यसरी तपाईँले हटाउँदै जानुपर्छ भन्ने किसिमको कुनै प्राविधिक अब यो झन् स्थानीय सरकार आएपछि त आज 2 वर्ष भयो प्राविधिक नै देखिएन, हाम्रो फिल्डमा आउँदै आउँदैनन्। हाम्रो बिउको लागि त हामीले हेटौँडाबाट बोलाएर त्यो बिउ परीक्षण गराउनु पर्ने हुन्छ अथवा गुण नियन्त्रण कार्यालयमा आउनुपर्ने हुन्छ।
अहिले यहाँ कामै कामले निखारिनु भएको छ र धेरै काम गर्नुभएको छ। बिउ माथिको परिनिर्भरतालाई निरुत्साहित गर्नको लागि पनि अथवा यो घटाउनको लागि पनि यहाँको योगदान पक्कै पनि छ र यसलाई निरन्तर रूपमा अगाडि बढाउनु भएको छ। अलिक सामूहिक रूपमा पनि काम गर्दै गर्दा अन्य किसानहरूलाई पनि एउटा एकताबद्ध गर्नुभएको छ, गोलबद्ध गरेर काम गर्ने प्रयास गर्नुभएको छ। ललितपुरको छम्पीको अवस्था बताइदिनुहोस् न, जस्तो अहिले यहाँले त्यो ठाउँमा काम गर्नुभएको छ।
छम्पीमा अहिले योभन्दा 5 देखि 7 वर्ष अगाडि चाहिँ नि किसानको भनौँ कि अब त्यति जागरुक थिएन। अर्थात् हामीले 2055 सालमा समूह दर्ता गर्दा नेपाल सरकारले 5 रुपियाँ रायो बिउ अथवा 5 रुपियाँ मुला बिउ दिन्छ कि भन्ने आशावादीले समूह बनाएको, नेपाल सरकारले उत्पादन गरेको राम्रो बिउ पाइएला भनेर, स्थानीय जातको राम्रो बिउ पाइन्छ भनेर। तर वास्तवमा गर्दै गर्दै जाँदा त नेपाल सरकारले बिउ उत्पादन काट्नु हामीले नेपाल सरकारलाई बिउ उत्पादन गरेर दिन सुरु गरेकै अहिले हामीले 15 वर्ष बितिसक्यो। त्यहाँ त छैन, उनीहरू उत्पादन गर्ने होइन, किसानबाटै खरिद गर्ने हो। अनि हामी नेपाल सरकारलाई कर्मचारीले चाहिँ दोष लाउने भयौँ, यस्तो बिउ ल्याइदिए उम्रेन अथवा फलेन अथवा यस्तो भयो भनेर हामी उनीहरू दोष लाउँथ्यौँ भने त्यो बदमासी कसले त त्यही हामी जस्तै किसानले फेरि उहाँ बनाएको बिउ चाहिँ नि जस्तो पनि पठाइदिनको कारणले गर्दाखेरि हामी बिग्रिँदो रहेछौँ। अनि त्यो भएको हुनाले यस्तो बिगार्नु हुँदैन। मैले भन्नुपर्दैन के भन्छु भने प्रत्येक आँख्लामा फल्ने चिजको घिरौँला बिउ देऊ, प्रत्येक आँख्लामा फल्ने बकुल्ला बिउ देऊ, यति उपचार त्यो आँख्लेपछि फलाउनलाई के के उपचार छ त भन्ने कुरा म प्राविधिकले यो उपचार गर्नुभयो भने प्रत्येक आँख्लामा फल्छ, यो 6 महिना फल्छ, मलखाद यतिपल्ट थप्नुपर्छ भनिदिने हो भनेदेखि त किसानले उत्पादन त त्यही हाम्रो स्थानीय जातबाट धेरै लिन्छ नि। अब पहिला पहिला नारायणी घिरौँलो हाइब्रिड त्यो खोजी बिचमा थिएन पहिला, अब हामीले बिउ बनाएर बेच्दा त्यस्तो थिएन। अब हुँदै आउँदा नारायणी घिरौँलो आयो। अब के भयो त, एउटा किसानलाई उत्पादन गरेर बजार लानलाई सजिलो, छोटो ट्याक्क क्रेटमा हाल्न नि मिल्ने। अनि अर्को के भयो त भन्दा उपभोक्ताले मन परायो, त्यसलाई पनि मन पराइदियो। मन पराएको कारणले गर्दाखेरि के भयो त, उपभोक्ताले पनि मन परायो, व्यापारीलाई पनि राख्न सहज भयो, छोटो ठाउँ थोरै ठाउँमा राखेर बिक्री गर्न सजिलो भयो। यिनले गर्दाखेरि के हुन्छ, नारायणी घिरौँलो नारायणी भन्दै हुँदै गयो। यो अघिल्लो वर्ष नारायणी घिरौँला बिउ आएन, फेरि नारायणी घिरौँलो नपाउँदा पनि घिरौँला हामीहरूकै बिउ बिक्री भयो भनौँ न, फल्यो। हामी चाहिँ के भन्छौँ भने जति बिउ हुन्छ बिउको उत्पादन बढ्नु पर्यो। स्थानीय जातमै उत्पादन छ, हामी कुनै अन्य बिउमा ल्याएर क्रस गराएर हाम्रो बिउ बिगार्नेमा किन जाने, स्थानीय बिउ नै लगाउँ न। बकुल्ला हाम्रो स्थानीय जातमा जस्तै भनौँ कि बकुल्ला लगाउँदाखेरि प्रत्येक आँख्लामा फल्दै फल्दैन, अनि फलेर बोट कतिवटा कोसा टिपेपछि त्यो बोट बुढो भयो, यो काटेर फाल्नुहोस् भनेर प्राविधिक त चाहिन्थ्यो होला नि, त्यो प्राविधिकै छैन, हामी कहाँ पाइँदैन। किन त भन्दा उसले सुझाव सल्लाह दिने मान्छे आउँदैन, ऊ किन त भन्दा फिल्डमै आइदिँदैन, नआएपछि थाहै हुँदैन। अनि
प्राविधिकहरू कमी भए, यहाँको निष्कर्ष पनि यो रह्यो। अब अन्तिम खण्डमा छौँ। हाम्रा स्थानीय जातका बिउहरू चाहिँ धेरै राम्रा छन्, उत्कृष्ट छन्। यद्यपि पछिल्लो समयमा अलिक प्रयोगको अवस्था चाहिँ कमजोर पनि भएको थियो। किसानहरूमा चाहिँ स्थानीय जातका बिउहरू चाहिँ थोरै फल्छन्, कम फल्छन् भन्ने खालको एउटा त्यो खालको भ्रमको कारणले पनि प्रयोग नभएको देखियो है।
पहिलो यो त्यो हुनु पहिलो सुरु सुरुमा चाहिँ के त भन्दा प्रत्येक वर्ष त्यही माटोमा अहिले पनि हामीले परीक्षण गर्ने, हामीले बाली लाउँदा हामी धेरै हिसाब किताब गरेर परीक्षण गरेर हेर्छौँ। जस्तै यसपालि यहीँ आलु रोप्यो, आगो त्यही आलु बिउ आगो त्यहीँ रोप्यो, परागोमा त्यहीँ रोप्यो भने त फलेन नि। पहिला त साट्ने चलन अथवा मूल बिउ पाइने, अब उन्नत बिउ पाइने, प्रमाणित बिउ पाइने त थिएनन्। अब न आलुमा थियो, आलु अब किरा लाएर पुतलीले खाएर कुहिएर सकिन्थ्यो। अब अहिले त आलु कुहिँदैन कुहिँदैन। त्यो किन त भन्दा एउटा त किसानले सिँगै 1 किलोमिटरको खेतको गह्रो छ भने त्यो लामै चलमा लामै ड्याङ बनाउँथ्यो। अब अहिले प्राविधिकले त्यो बिचमा के गर्थ्यो त, यो कमसेकम यो 10 वर्ष अगाडि भने होइन, यो त 3 फिट 4 फिटको मात्रै ड्याङ बनाउनुपर्छ कटिङ गरेर, त्यो भयो भनेदेखि मात्रै राम्रो हुन्छ भन्ने भएपछि अहिले अब जम्मै त्यही सिस्टमले लगाउनु थाले, आलु उत्पादन नै बढ्यो भने। अब जस्तै आलुको त्यसरी उत्पादन हामी बढाउन सफल भएको थियौँ भनेदेखि फेरि आएर यहाँ काम के हुनु गयो त, जस्तै अब तरकारीहरूमा पनि जस्तै हाम्रो स्थानीय जातको धनियाँ, अब हाइब्रिड धनियाँको नि गेडा फलिदियो, अब कलमी धनियाँ छर्यो, अब त्यसले नि गेडा लाग्यो। अनि किसानले के गर्दा त आफ्नो स्थानीय जात पनि थियो, कहीँ स्थानीय थियो कहीँ हाइब्रिड थियो। अब के गर्दा चुटेर हेर्दा गेडा उस्तै भइदियो कि गर्दाखेरि स्थानीय जात जति सबै लोप भयो, खतम भयो। किनभने हाइब्रिडै रह्यो, पछि आउँदा त ऊ झाम्टो भएर आइदियो, अब हाम्रो स्थानीय जात त्यसरी आउँदैन। गर्दाखेरि स्थानीय भने चाहिँ दुईवटा पात राख्दा पनि चार पाँचजनालाई बास्ना अथवा मिठो स्वादिलो, हाम्रो त जैविक चिज हो नि, औषधि गुण भएको चिज हो नि। हाम्रो गाउँघरको लसुन भनेको अब हामीले काठमाडौँमा जस्तै अहिले यो चाइनिज लसुन भन्दा त हाम्रो गाउँघरको लसुन त ग्यास्ट्रिक रोग दुईवटा बिजुला लसुन खाइदियो बिहान भने ग्यास्ट्रिक विष हुन्छ भन्छ, होइन र? जस्तै अब हाम्रो अकबरे खोर्सानी, जस्तै यो धादिङको भनौँ न ठाडो जिरे हुन्छ, त्यो 2 वर्ष नि एउटा एकपल्ट रोपेपछि 2 वर्ष त्यहीपल्टले उत्पादन त्यत्तिकै दिन्छ। त्यो खोर्सानीलाई इलाममा लगाइराख्यो अहिले भनौँ जस्तै अकबरे खोर्सानीलाई, जस्तै यो मकानपुरमा पाउँछ एउटा जिरे खोर्सानी वनमा, त्यो पाक्छ चराले नै खान्छ, त्यो चराले खाएर हगिदिन्छ, फेरि त्यसैबाट त्यही वनमा उम्रिन्छ र त्यहीँ फल्छ। त्यहाँ लगभग लगभग त्यता यो सामरी एरियामा मैले वनमा एकपल्ट म घुम्न जाँदा रातै खोर्सानी पाकेको देखायो पुरा जङ्गलभित्र। अब त्यो चिजलाई बाहिर ल्याएर त्यसमा औषधीय गुण कति छ अथवा छ छैन, अथवा त्यसको पिरोको मात्रा पहिलाको भन्दा घट्या कि बढ्या, न पहिला चेक गरेको छ नेपाल सरकारले न अहिले गरेको छ, के पनि छैन। भनेपछि यी हाम्रो स्थानीय जातै नै खोजेर लगाउने भने त यो पहिलो बिचमा के आइदियो भन्दाखेरि बढी अब रासायनिक मल आइदियो, युरिया गेडा पोटास यो विभिन्न भन्दा यी मल त्यो प्रयोग गर्दै गयो, उत्पादन बढ्दै गयो। अब फेरि उसले दिने बिउ पनि पहिले हाइब्रिड बिउ राम्रा थिए, अब अहिले हुँदै आउँदा जस्तै स्क्वास फर्सी नै एउटा कम्पनीले राम्रो बिउ बेचेर पठायो भने तिनवटा कम्पनीले चाहिँ नक्कली बिउ लिएर आउँछ र व्यापारीलाई सस्तोमा दिइदिन्छ, अनि उसले मुनाफा त्यसमा बढी देख्छ र त्यो मात्रै बेचिदिन्छ, महँगो खालको बिउ बेच्दै बेचिँदैन थियो फर्सीमै पनि। यी चिज बजारले पनि राम्रो चिज छेकिदिएर मुनाफा कम भएको कारणले बिकेन भनेर छेक्ने कारण, यतातिर फेरि भनौँ कि किसानले पनि भनौँ त्यसै मन पराएको थियो। अब अहिले त धानले दुई चारपल्ट चेताइसक्यो, मकैले दुई चारपल्ट चेताइसक्यो। भनेपछि अब किसानले के बुझ्नु पऱ्यो त भन्दा हाम्रै स्वदेशी बिउ हाम्रै उत्पादन नै निरन्तरता दिएर किन नलाउने, बाहिर किन जाने हामी, आओस् नआओस् त्यो बिउ।
निकै महत्त्वपूर्ण विषय। अन्तिम खण्डमा छौँ, समय सकिसकेको छ। यहाँले विभिन्न खालका राष्ट्रिय स्तरका ठुला ठुला पुरस्कारहरू पनि प्राप्त गर्नुभएको छ है, केही जानकारी दिनुहोस् न यहाँलाई सम्झना छ भने। सम्झना त यहाँलाई पक्कै पनि छ।
राष्ट्रिय पुरस्कारमा त अब मैले पहिलो प्राथमिकता त जिल्ला कृषि कार्यालयमा सुरुवातमा 57 सालमा आलुमा प्रदर्शनी मेलामा जाँदा भनौँ न उत्कृष्ट किसान पुरस्कार भनेर त्यसबाट पाएको थिएँ। त्यसबाट निर्वाचन सुरुवात हुँदै जाँदाखेरि जस्तै पारिवारिक खेती दिवस, अन्तर्राष्ट्रिय पारिवारिक खेती दिवस भनेर त्यसबाट पुरस्कृत भएको छु। राष्ट्रपति उत्कृष्ट किसानबाट पुरस्कृत भएको ललितपुर जिल्लाबाट राष्ट्रपति उत्कृष्ट किसान पुरस्कार पाएको छु।
ललितपुर जिल्लाबाट
जस्तै मध्यमाञ्चलबाट उत्कृष्ट किसान पुरस्कार, राष्ट्रपति उत्कृष्ट किसान पुरस्कार पाएको छु। रुद्रगौरी श्री अम्मे गौरी प्रतिष्ठान झापाले भनौँ कि संस्थाले चाहिँ मलाई भनौँ कि त्यो यही घिरौँलै 6 फिट लामो घिरौँला बिउमा उत्पादन गरेको र स्थानीय हो कि होइन भन्ने कुरा एक वर्ष लगाएर चेक गरेर भने पनि मलाई स्थानीय हो, ज्यापु घिरौँलै हो भन्ने प्रमाणित भएपछि मलाई उहाँहरूले 1,01,111 रुपियाँ सम्मानसहित भनौँ कि मलाई सम्मान गरेको ऊ भयो। एग्रो टाइम्स मासिक पत्रिकाबाट
हो, एग्रो टाइम्सले पनि यहाँलाई सम्मान गरेको थियो।
सम्मान दुईपल्ट भएको छु। त्यस्तै भनौँ कि अब मेला प्रदर्शनीबाट यिनीहरू हुने अथवा यो शान्ति केन्द्रमाबाट पनि म सम्मान भएको छु। जस्तै भनौँ कि अब सङ्घ संस्था त्यहाँबाट धेरै किसिमका सङ्घ संस्थाबाट पनि भनौँ न अब तपाईँले यतना वर्ष यति गर्नुभयो भन्ने किसिमले सम्मान गरेको सम्मानपत्र पाँचै विधामा म सम्मान छु।
जो सम्मान र यहाँले प्रोत्साहनको लागि सबैतिरबाट श्रेय पाउनु भएको छ। हामी अन्तिम खण्डमा यो भन्न चाहन्छौँ। हुन्छ, अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ? सटिकमा समय सकिसकेको छ।
अब भन्नु चाहिँ के त भन्दा बिउ बिजनको क्षेत्रमा किसान कोही पनि किसानले अब यो हाइब्रिड मकै बिग्रियो, धान बिग्रियो भन्नुहुन्छ, विभिन्न अब बालीमै काउलीको बिउ ल्याएर लगायो, काउली नै कतिपयको फल्दैन, बन्द फल, यी सबै कुरा अर्काको हाइब्रिड बिउ लगाउँदा हामी 5 वर्ष कमायौँ भने एकै वर्षमा हामीलाई ढाड सेक्छ। यो ढाड सेक्ने भएको बेला यसमा नजाउँ, हाम्रो स्थानीय जातलाई नेपाल सरकारलाई घचघच्याएर हाम्रै बिउलाई सुधार्दै सम्पूर्ण तरकारीको होस्, खाद्यान्न बालीको होस्, कोसे बाली होस्, दलहन बाली होस्, जुनसुकै बालीको पनि हामी स्थानीयमै प्रोत्साहन गरौँ भन्ने, म त स्थानीय बिउलाई उत्पादन गरेर स्थानीयमै प्रोत्साहन गर्ने किसान भएको नाताले सम्पूर्ण किसानलाई चाहिँ म यही बिउ लगाउन प्रोत्साहन गर्छु।
हुन्छ, हामीलाई समय दिनुभयो, स्टुडियो समय आएर हामीलाई आफ्नो अनुभव जस्ताको तस्तै साथ दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार।
हजुर, हामीले आजको अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो कृष्णबहादुर घिमिरे। उहाँ चाहिँ व्यावसायिक रूपमा बिउ उत्पादन गर्नुपर्छ भनेर लामो समयदेखि लाग्दै हुनुहुन्छ। उन्नत बाली कृषक समूहका समेत अध्यक्ष हुनुहुन्थ्यो। सँगसँगै उहाँ चाहिँ ललितपुरको छम्पी क्षेत्रमा चाहिँ विभिन्न खालका बिउका उत्पादनहरू गरेर चाहिँ बजारमा समेत बिक्री वितरण गर्दै अन्यहरूलाई पनि प्रोत्साहन गर्दै श्रेय दिँदै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो। हामीले उहाँसँग बिउमाथि परनिर्भरता हुँदै गर्दा चाहिँ यहाँले स्थानीय बिउलाई कसरी संरक्षण र प्रवर्धन गर्दै हुनुहुन्छ र विस्तार गर्दै हुनुहुन्छ, सँगसँगै चाहिँ स्थानीय बिउको जड फाइदा के छ त भन्ने खालको विषयमा पनि हामी छलफलमा केन्द्रित हुँदै थियौँ। आजको कुराकानीमा जुट्नुभएका कृष्णबहादुर घिमिरेज्यूलाई फेरि पनि आभार भन्न चाहन्छु भन्दै आजको श्रृङ्खलाबाट असीम सापट यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु र यहाँहरूका समस्या, जिज्ञासा, गुनासा र अन्यलहरू छन् भने पक्कै पनि हामीसम्म जोडिन सक्नुहुन्छ। हामीले यहाँहरूका समस्या, जिज्ञासा र गुनासाहरूलाई सम्बन्धित विज्ञ र सम्बन्धित निकायबाट समाधान खोज्ने प्रयासमा जुट्नेछौँ भन्दै आजको श्रृङ्खलाबाट हामी बिदा माग्दैछौँ। यहाँहरू भने हेर्दै गर्नुहोला प्रभु टिभी HD। नमस्कार।